नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानल। सुतेर त केवल निद्रा मात्रै पुरा हुनेछ, केही गर्नको लागि जाग्नै पर्छ।
Get, get, get low when the whistle go.
यदि कसैले तपाईलाई 86,400 दियो र भनौँ कि 24 घन्टामा एक दिनमा यसलाई खर्च गरिसक्नुपर्छ भनेर जति राम्रो चिज किन्न या जति राम्रो चिजमा खर्च गर्न सक्नुहुन्छ त्यसमा खर्च गर्नुहुन्छ। र समय नै सम्पत्ति हो, टाइम is money. जसरी पैसा हामीले राम्रोभन्दा राम्रो चिजमा खर्च गर्ने कोसिस गर्छौँ त्यसरी नै हामीले एक दिनमा पनि 86,400 सेकेन्ड भेटिन्छ र हामीले यो समयलाई पनि यो पैसा जसरी नै राम्रो चिजमा खर्च गऱ्यौँ भने अगाडि बढ्नेछौँ। जस्तो कि टिभी हेऱ्यौँ या मोबाइल, आजकल मोबाइलमा नि यस्तो चिज किन हेर्ने जो चिजले हामीलाई फाइदै हुँदैन, केही चिज हामी सिक्नै पाउँदैनौँ भने त्यस्तो भिडियो या फेरि त्यस्तो व्यक्तिसँग हामी किन बोल्ने जोसँग हामी केही जान्न या सिक्नै पाउँदैनौँ भनेपछि हामीले त्यस्तो चिजमा किम्ती समय किन त्यस्तो चिजमा खर्च गर्ने भन्ने कुरो मेरो राम्रोभन्दा राम्रो चिजमा खर्च गर्ने, जान्न सिक्ने। जति पनि पैसावाला मान्छे छन् आफ्नो टाइमको पुरा भेल्यु गर्छन्। त्यही भएर यो समयलाई चाहिँ एकदम राम्रोसँग खर्च गर्ने, समयको भेल्यु चाहिँ गर्ने, किनभने दिन निक्लिन समय लाग्दैन, भोलिदेखि गर्छु, पर्सिदेखि गर्छु, निपर्सिदेखि गर्छु भन्दा भन्दै त्यसरी नै दिन, हप्ता, महिना, साल निक्लिन्छ। त्यही भएर चाहिँ समयलाई, आफ्नो किम्ती समयलाई बुझेर नचाहिने चिजहरूमा खर्च नगर्नु र आफ्नो लाइफको गोल, आफ्नो सपनालाई फोकस गर्नु, के छ सपना, आफ्नो सपना पुरा गर्ने कोसिस गर्नु र यही भन्न चाहन्छु। र नेक्स्ट कुरो, हर चिजको यो संसारमा हर चिजको एउटा मूल्य छ र मान्छेको शरीरको मूल्य कति छ भनेपछि सासको छोडेर सासको मूल्य कसैले लाउन सक्दैन। र तपाईँले एक एकवटा गर्दै बेच्नुभयो भने आफ्नो शरीरको अङ्गहरू त्यसको टोटल कोस्ट छ $45 मिलियन र यसलाई आफ्नो करेन्सीमा कन्भर्ट गर्दा त कति हो। आफ्नो शरीरमा किन यस्तो चिज खाने हामीले जसले हाम्रो शरीरलाई नोक्सान हुन्छ, जसले हाम्रो शरीरलाई फाइदा दिँदैन, जबसम्म यति किम्ती सिर्फ पार्टहरूको हाम्रो अङ्गको त्यति मूल्य छ, सासको मूल्य कसैले लाउन सक्दैन। र त्यही भएर चाहिँ हामीले किन यस्तो चिजहरू खाने जसले हाम्रो शरीरको हेल्थको लागि नराम्रो छ, जसले हामीलाई नराम्रो गर्छ, हामी त्यही पैसामा राम्रोभन्दा राम्रो चिज खान कोसिस किन गर्दैनौँ? यहाँ बाहिर मैले जति महँगो लाए पनि यो दिखावा हो, मान्छेले देख्ने मात्रै हो। राम्रो चिज खाएँ या भने यो चाहिँ मेरो हेल्थको लागि हो। र त्यही भएर मैले चाहिँ यो च्यानल स्टार्ट गरेको। म यस्तै टिप्स ट्रिकहरू, अरू पनि प्रकारका टेक्नोलोजी, हर किसिमका भिडियोहरू बनाएर अपलोड गर्नेछु। हजुरहरूलाई राम्रो लाग्छ र यो विषयमा भिडियो बनाउनु भनेर भन्न पनि सक्नुहुन्छ, आफ्नो भाषामा भिडियो बनाउनेछु र तपाईँहरूलाई मन परे लाइक, सेयर, कमेन्ट जे पनि गर्न सक्नुहुन्छ, फ्री छ। र आजको यो भिडियोमा यति नै, धन्यवाद।